माथि घुम्दाखेरि कति समय लाग्ने रहेछ यो?
एक घन्टा।
एक घन्टा ठ्याक्कै लाग्छ है। ठिक छ।
एक घन्टा।
चिसो भयो त होइन।
खै ओह जुत्ता ल।
निकालिदिनु।
ओहो बाटोहरू गजबको रहेछ है। भित्र जङ्गलमा घुम्दाखेरि पनि यो गाइड लिएर मात्र जानु पाउने रहेछ कि, अन्यथा जान नपाउँदो रहेछ। ओहो टन्नै छ त्यहाँ। ठिक छ, हाम्रो रुम छेउमा डियरहरू पनि आउँदो रहेछ। आज हामी यहाँ जङ्गल सफारी जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गजबले घाम लागिरहेछ।
गोकर्ण रिसोर्ट होइन यो?
गोकर्ण फरेस्ट रिसोर्ट है। अब यहाँ चाहिँ नि गल्फ कोर्टहरू थुप्रै छ। यता चाहिँ नि रेस्टुरेन्ट छ।
हो।
ए यता कति छिटो छिटो जानुभएको रहेछ।
ओहो,
हेलो गाइज, हामी चाहिँ नि अहिले हाइकिङ रोड जाँदैछौँ। यहाँ
हाइकिङ जाँदैछ।
छौँ हामी। उहाँहरू चाहिँ नि अगाडि पुगिसक्नुभयो, हामी चाहिँ नि पछाडि पछाडि कुर्दै आइरहेछौँ।
जरायो ऊ पछि।
ए ज्याकेट नचाहिने रहेछ है। ज्याकेट
होइन, जुगा आउँछ अरे नि।
माथि घुम्दाखेरि कति समय लाग्ने रहेछ यो?
एक घन्टा।
एक घन्टा ठ्याक्कै लाग्छ है। ठिक छ, अलि लाग्दैन है।
एक घन्टा अलि लाग्दैन।
तर जुगा चाहिँ नि लास्टै लाग्छ अरे होइन।
जुगा चाहिँ लाग्छ,
ठिक छ,
जुगा चाहिँ लाग्छ।
मेरो त यहाँ अर्को जुत्ता लगाउँ भनेर फेर्न जान आँटेको, ल तपाईँहरू हिँड्नुभयो भनेर चाहिँ नि फेरि जुत्तै चेन्ज नगरिकन
ए
मङ्की पनि
आइहालेँ। ठिक छ, मङ्कीहरू पनि
चितुवा त्यस्तो त आउँदैन होला नि।
चितुवा छैन,
चितुवा आयो भने त यहाँ त्यो जरायो।
है,
भित्र नजाने, भित्र जान्छ।
मङ्की चाहिँ नि ल सानो सानो मङ्की रहेछ। ल अब डियरहरू चाहिँ देखिया छैन अहिले, खाली खाली नै छन् है। अहिले फर्केर आउँदाखेरि भेट्ला।
हजुरले ब्लग गर्छ।
हजुर, ए होल नम्बर 9 रहेछ, यास 362। यो उहाँहरूको खेल्नेहरूको लागि कोर्ट भयो। बालुवै बालुवा रहेछ है यहाँ।
बालुवा हो कि पागो हो?
ल यो पागो पनि बालुवा पनि मिक्स भएको माटो पर्यो।
हुन्छ नि,
उहाँले झिकिदिनुहुन्छ, टेन्सन मान्नु परेन।
लाग्यो भने झिकिदिन्छ। एउटा जुकाको कुरा गरिरहेको
यहाँ बाटो चाहिँ नि यस्तो रहेछ, अलि हिलो हिलो खालको। यहाँ के यो घोडाहरू नि हिँडाउनु गर्छ कि हो यहाँ? यहाँ फेरि पछाडि यहाँ मलाई चितुवाले झ्याप्प टिप्ला नि, मलाई लास्टमा छोडेर हिँड्यो। चितुवा चाहिँ नि आउँछ अरे यहाँ, तर अलिकति अलि बेसी मान्छेहरू भएपछि चाहिँ नि आउँदैन अरे, डर मान्नु परेन। ल उका।
212 बुकिङ गर्नुभयो, 212 बुकिङ गर्नुभयो।
हजुर हजुर हजुर, हामी त यो प्याकेजमै हो। यो प्याकेज पनि 3-4वटा रहेछ, एउटा माउन्टेन फ्लाइट पनि रहेछ। यहाँ आएर थाहा पाइयो है।
मलाई चाहिँ थाहा थियो तर फेरि।
ओहो बाटोहरू गजबको रहेछ है। यस्तो यस्तो ओहो मच्छर लाग्यो है, मच्छर मसिनो मसिनो मच्छरले टोकिदो रहेछ हातमा। अब यही बाटो फर्किनु पऱ्यो भने त मजै लागेन नि फेरि। हामी काठमाडौँमा बसेर पनि यस्तो जङ्गल हिँड्दैनौँ है। ल हामी जङ्गल वाक हिँड्दैछौँ अहिले। अलिकति उकालो चढ्दाखेरि नै कस्तो अब गाह्रो महसुस हुँदो रहेछ हामीलाई।
मजाले बसेर अनि अलिकति हिँड्नुपर्छ, गाह्रो भइहाल्छ।
त्यही त। ल हेर्नुहोस् अगाडिको बाटो पुरै जङ्गलै छ यहाँ। खोइ चितुवा पनि देख्न पाए भए हुन्थ्यो।
चितुवा देख्यो भने त हामी भागाभाग भइहाल्छौँ,
त्यही त त्यसमा भयो हो नि।
अट्याक गरिहाल्छ।
कस्तो हुँदैछ पुरा हाइकिङ
गजब छ नि यहाँ हाइकिङ त गजब छ नि। छ रे मात्र हो, कसैले भेटेको छैन।
हो?
चितुवाको होला यो।
अबे ए हो नि, नाइ फर्क्यौँ।
ल कहाँ फर्किने अब, बिचमा आइसक्यो।
यो बेलुका हिँड्छ, बेलुका
बेलुका हिँडेको? ए कस्तो डर लाग्ने हो है।
खोइ मलाई देखाउनुहोस् है, पाइला रहेछ है यो च्याप्प।
चितुवा नि आउँदो रहेछ।
डर हुन्छ, नङ फक्क गाल्छ नि।
यो राति राति
अँ है,
यो होइन चितुवा हिँडिया रहेछ है यो।
करेक्ट।
ल है, र यो चितुवा चाहिँ नि अहिले दिउँसो चाहिँ नआउँदो रहेछ, राति राति हिँड्ने। अब उसलाई पनि त आरा जुटाउनु पर्यो अब।
लट्ठी एउटा लिएर आउनु पर्ने भाइ।
टन्नै छ, मान्छेलाई अट्याक गर्छ।
ल ए यहाँ त तन्नै रहेछ त यो।
यो डियरको
ए डियरको है। ल
चितुवाले डियर नि समात्छ होला है कहिलेकाहीँ।
उनीहरूको आरै त्यही डियरै भयो होइन।
चितुवाले धेरै कुकुर
ए
चितुवाले के खान्छ? ए
मृगभन्दा धेरै कुकुर रुचाउँछ नि।
कुकुर रुचाउँछ हो। कुकुर त यहाँ भेट्दैन नि अब तिनीहरूले।
बाघले मात्रै अरू कुकुर नखाने,
हामी हाइकिङ आएर चितुवा पनि आउँछ अरे यहाँ।
चितुवाले त कुकुरै धेरै
ल हेर्नुहोस् है हाइकिङ चाहिँ नि।
यसो हिँडी पनि जुगा चाहिँ हामी कठिन लाग्छ कि त्यसको पातहरू माथि छ जुगा बाक्लो रहेछ।
त्यस्तै गर्नु
अब खुट्टातिर हेर्दै नहेर्नु कि, यहाँ हिँड्ने बाटो यो चाहिँ नि मृग डियर यो के के हो यहाँ चाहिँ नि आउँदो रहेछ। हामी हिँड्ने बाटो यही हो नि होइन?
हजुर,
स्वयं लावा हेर्दै नहेरी आएपछि आफै झरिहाल्छ तिनीहरू।
के प्रोसेसबाट बुकिङ गरेर आउनुभयो?
हजुर
हामी अनलाइन बुक गर्नु।
ए
अब कति बेर छ?
आधी बाटो भयो।
ल आधी बाटो हिँडिसक्यौँ रे।
10-15 मिनट।
अब हामी फर्केर जस्तै हो, ठ्याक्कै यहाँ आधी भयो।
फर्केको है। ल जे होस् हामीले अक्सिजन तन्न खाने भयो आज होइन,
मन्दिरमा चाहिँ एकछिन मन्दिरमा
वर्षौँ
बुझ्नुभयो तपाईँ? हामी काठमाडौँको धुवाँ धुलो खाएर बसेको, यहाँ चाहिँ आज अक्सिजन खाएको हामीले होइन। एक हप्तालाई तन्न पुग्ने गरेर खाएर हिँड्नुपर्छ अब अक्सिजन चाहिँ नि। यो डियरहरू चितुवाहरू हिँडेको यो खुट्टाको डाइम मरो है यो
त्यस्तो डर लाग्दैन अहिलेसम्म, त्यस्तो रेकर्ड छैन।
छैन। यो त अब चारैतिर बस्ती छ, यो बिचको जङ्गल न हो, अरू आउने कुरा भएन यहाँ होइन।
तर भयो भने उता खाल्टोतिर साइडमा हुन्छ, यसको तलपट्टि उता त्यहाँ अलिक घना छ, त्यति पातलो छैन।
ल
उता गोकर्ण केटाहरूले पनि कति देखिन्थ्यो अरे त्यहाँ ठुलो माउहरू।
ए
पहिला पहिला भए राजाहरूको पालामा चाहिँ नि शिकार खेलेर मारिदिन्थ्यो यहाँ होइन, अहिले मार्न नपाउने।
हाइकिङमा आएको
पहिला त बँदेलहरू पनि टन्नै थियो नि यहाँ, अहिले छैन।
ए भोटेल छैन अहिले?
त्यो पुस खन्नी भएर सबै शिकार गरेर माऱ्यो,
ए मारिदियो।
कति कति टाइम त ओपन हुन्छ क्यारे है सिकारको लागि?
अहिले त खोइ ओपन छैन जस्तो छ,
छैन।
बन्द छ शिकार।
बन्द छ अरे अहिले। ल
त्यो जनसङ्ख्या चाहिँ अलिक धेरै भएको बेलामा चाहिँ ओपन हुन्छ भन्ने सुन्यौँ हामी।
यो अरूभन्दा पनि डियरहरू चाहिँ नि यहाँ चितुवा नभइदिए भए त यहाँ धेरै बढ्छ नि। त्यो हाम्रो गुहेश्वरीमा धेरै बढेर अहिले हटायो नि फेरि। तिनीहरूको घाँसपाटै छैन कि अहिले त्यहाँ। होइन, यहाँ चाहिँ ठाउँ ठाउँमा रुख पनि ढलेर बसेको रहेछ। यो अब मैले ज्याकेट लाउनुको फाइदा चाहिँ नि मच्छरले चाहिँ नटोक्ने भयो कि मलाई।
खै मच्छरले चाहिँ टोकेको छैन।
तर हिँड्दै कन्टिन्यू हिँड्दाखेरि त नटोक्ला।
तर यहाँको मच्छरले डेङ्गु पो हुन्छ। हजुर।
खै अब के हुन्छ के हुँदैन होइन। ल मन्दिर, अहिले मन्दिर छेउ आइपुग्यौँ हामी। राम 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 राम। ल मन्दिर, यहाँको मन्दिर चाहिँ नि यही नै भयो। ल मन्दिरको वरपर वातावरण स्वच्छ र सफा राख्न सहयोग गरौँ।
पब्लिक सबलाई ओपन हुन्छ। बाहिरबाट आउँछन्, 1 घन्टा 1.5 घन्टासम्म वेट गर्नुपर्छ पूजा गर्नु।
अष्टमीको दिन है वनदेवी माता
300 वर्ष पुरानो।
हातले गर्ने लट्ठीले गर न कि
300 वर्ष पुरानो। जय वनदेवी माता, रक्षा गरून् सबैको।
यता आऊ, म निकालिदिन्छु।
जुत्ता खोल्नुपर्ने होला होइन घुम्नलाई?
छालाको जुत्ता भएछ खोल्ने हुन्छ,
ए छालाको त होइन यो।
कपडाको के खोल्ने घुम्नु
ए घुमौँ है त उसो भए। ल जय वनदेवी माता, हामी एक चक्कर घुम्यौँ, अब फेरि कहिले आएर घुमिन्छ र होइन। ओ मिसेस पनि घुम्दैछ। ल ढोक पनि गरौँ नि त। जय वनदेवी माता। ल हामी सबैलाई रक्षा गरौँ अब। ल वनदेवी माता मन्दिर पनि घुम्यौँ। आधी बाटो त यो होला नि होइन र? आधी बाटो त यो होला नि,
आधी त्यहाँबाट हुन्छ, त्यहीँ यहाँ झर्ने
ए त्यहीँबाट हो है। ए गजब रहेछ यहाँ।
डियर कसको बाखामा बेबी?
ल ठिक छ। अलिअलि जुका त यहाँ केही होइन, यो ठुलो जस्तो त हो नि जुका चाहिँ नि। ल छैन छैन जाउँ। जुका हेर्ने बानी गर्नु हुँदैन, अलिअलि चुसाएर जानुपर्छ कि, खराब रगत खान्छ अरे। होइन टोकाउनु राम्रो रह्यो नि त।
जुन मुजा दिन ठाउँमा अन्त अनि बनाउनु
गजब हुन्छ। लखर लखर हिँड्दै है यहाँ नहेर्नु भने के। ल होइन त्यो माटो हो, ठुलो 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 रहेछ कि। तिमी यहाँ सिन हेर्ने कि त्यो खुट्टाको जग्गा मात्रै हेरेर बस्ने? ल
ए यहाँ छिरिसकेको छ, यत्रो खाइसकेको छ।
हो र?
यो यसमा नुन हाल्नु पर्ने, यो त यत्रो मोटाइसकेको छ।
ओ खै
चिसो भयो त होइन।
निकाल्नु।
ओ जुक्का ल,
अब फेरि यहाँ
ओहो ल ल यहाँ पनि आएछ ल, कहाँ यहाँ आएछ?
निकालिदिनु न।
ल ल भयो ल, त्यहाँ छोडिदेऊ न त्यो पछि। ल भयो ल रोक्नु हुँदैन कि।
आमा कतिवटा जोडेछ।
खै कहाँ कहाँ जुत्तामा, जुत्तामा न जुत्ताको
ल
यो पानी एरिया छ नि, पानी एरिया।
ल ल नरोकौँ है, नरोकौँ, रोक्यो भने आउँछ।
अहिले उता बसेर हेरौँ, यो पानीतिर धेरै हुन्छ।
यहाँ चाहिँ नि अलिअलि चुस्नु थालेछ क्या अरे। ल जाउँ जाउँ, न हेर्दै नहेरौँ न, त्यहाँ केही हुँदैन। त्यो एउटा सानो किराले टोक्दैमा के हुन्छ हाम्रो जिउमा? यत्रो
म त यहाँ मोजा त चिसो भइरहेको त्यहाँ पसेको
पस्यो भने राम्रो नि। ल यहाँ चाहिँ नि पानी बग्ने एउटा सानो खोला नि रहेछ। ल हेर्नुहोस् अब यता दायाँ बायाँ जङ्गल। खोइ आयो? छैन छैन, खोइ जुका छ र?
मलाई जुका लागेको छ खासै।
छैन रहेछ। ल यसपालि जुका भेटिएन।
नदेखिया होला है।
भेटिएन के जुगै आएन। ल पानी पर्दाखेरिको खोला रहेछ यहाँ। ल पानी जाम हुने ठाउँ है। ल जति रेस गर्ने यहाँ रेस गर्नु, यहाँ जुगा आउँदैन यो बिचमा।
यहाँ चेक गर्दा हुन्छ।
यहाँ चाहिँ आउँदैन किनभने यो फ्रेस ठाउँ हो कि। हेर्नुहोस्
हेर्ने भए हेर, मलाई त टोक्यो नि टोक्यो टेक्दै
अब जुगाउने ठाउँ चाहिँ त्यो मलाई हानिसकेको यत्रो मोटा थियो
मोजाबाटै।
मोजा माथिबाट
आमामा
खोइ
मोजाभित्र अडेर बसेर। ए यहाँ ल देखाउनु यत्रो मोटो जुका,
ल यहाँ जुत्तामा हेर्नुहोस् त, जुत्तामा हेर्नुहोस् त, ऊ खै ऊ खै ल मोटाइसकेको छ है।
यसले त रगत पनि खाइसक्यो। मोटै छ यसले मेरो।
त्यहाँ चितुवा आउला है, अगाडि अगाडि कुद्ने होइन फेरि एक्लै। ल यहाँ चाहिँ नि यो अहिले एकछिन हामी बगरमा हिँड्दैछौँ यहाँ खोलाको बिचबाट। पानी पर्दा मात्र हुने खोला भयो।
यही बाला बाहिर
त्यही भएर यो के हो
हजुर घर बनाउनु यताबाट।
र?
उताबाट
ए यताबाट पो, म चाहिँ नि यतैबाट जान लागेको, बाटो उल्टो परेछ है। यताबाट जानुपर्ने भयो, फर्किएँ म। अगाडि भनेर गएको पछाडि पऱ्यो।
होला है सबैतिर।
हजुर
जङ्गलको बिचमा त जहाँ खिचे नि जङ्गलै हो क्या अरे।
आइहाल्यो त ग्राउन्डै आइसक्यो।
आयो।
यो झारझार भएको ठाउँमा नरोकौँ न, जाउँ। यो झार भएको ठाउँमा रोक्नु हुँदैन क्या, यहाँ चाहिँ नि भसकै हुन्छ कि, जोगा हेर्ने नै होइन, कोठा पुगेर हेर्ने।
मुजा जुन ठाउँ थिएछ।
कहाँ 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 कहाँ
ल चिसो भयो अरे यहाँ खुट्टामा है, कुडाकुड छ। अब यहाँ ग्राउन्ड आइसक्यो।
कहाँनिर
खै
त्यो सिट आएको होला त्यो लामो घाँस भएर।
ए घाँसको सिट होला। ल होइन
प्यारी समझ गई।
आउँदैन कि।
डरले के गर्नु त?
ल यहाँ अलिकति खुट्टामा चिसो मात्र भेट्यो भने नि,
अब जुगा सिद्धियो
चिसो मात्र भेट्यो भने नि
होइन, एउटा जुत्ता खोलेर चेक
धन्न आएन है।
हुन्छ।
गर्नु न। यहाँ
अलिकति अगाडि गएपछि जुत्ता खोलेर चेक गर्नु पर्ला, नभए अलिकति मोटाउनै दिने कि भनेको जग्गालाई।
भोकाएको हुन्छ होइन,
भगाएको हुन्छ उनीहरूलाई पनि खाने चिज
खाने चिज
के
त्यही नै हो होइन।
त्यही ब्लडै हो।
अब मान्छे
महिना एकचोटि खाएपछि 6 महिनासम्म ढुक्क हुन्छ।
ए
ए
6 महिनासम्म जमिनभित्र छिर्छ,
तिनीहरूले आशा गर्दैन नि खाएको चिज है।
खै के गर्छ के गर्दैन अब थाहा छैन।
त्यही खाँदैन, त्यही बच्चा हुन्छ।
अँ त्यही भने मैले।
उता त डियरै
ए यताबाट हो, यो ग्राउन्डमा टेक्नु हुँदैन भनेको होइन।
यो होइन उ त्यसमा मात्र ग्रिनमा मात्र यो फेरमा पायो
ए
यो के फर्किने बाटो हो?
त्यस्तो झन्डा राखेको ठाउँमा चाहिँ
डियरहरू चाहिँ नि यहाँ अलिक टाढाबाट देखेँ, त्यही कारणले गर्दाखेरि यहाँनिर डियरको छेउमा
देखिन्छ। आज अलिक
कति सिँगे
जाँदैछौँ हामी।
12 सिँगे पनि छ
यो के 12 सिँगे नै हुन्छ?
एक दुईवटा
कति प्रकारको यो जनावरहरू हुन्छ यहाँ?
यहाँ जनावर भने।
तिम्रो फोन पक्रिने भने मैले।
हेर्नुहोस् अब यो डियरहरू चाहिँ नि, डियरहरू यहाँ अब मेरो सानो स्क्रिनमा देख्नु, हेर्नुहोस् डियरहरू चाहिँ नि म सकभर तपाईँहरूलाई देखाउन छेउमै जान कोसिस गर्छौँ। देखिराख्नु भएको होला है, डियरहरू तन्नै छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त है, यो बारे सिँगे पनि ठुल्ठुलो सिङ भएको पनि देखियो त यहाँ। ओह उहाँहरू अलिक टाढै बसेर हेरिराख्नु भएको छ है। म चाहिँ नि फर्केँ अब हेरेर। हामी नजिक गएपछि भागिहाल्दो रहेछ। मैले यसमा अलिकति खिच्न नजिक गएको भित्र छिरिहाल्यो, तर त्यहाँ निक्लिन्छ होला। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला।
तपाईँलाई भर्सक यहाँ चाहिँ नि यहाँको के कस्तो छन् देखाउन कोसिस गरिरहेको छु।
म फर्किनु लागेको हो।
उहाँहरू आउँदै हुनुहुन्छ। ल एक राउन्ड घुमेर तपाईँहरूलाई देखायौँ। तर आज घाम पनि लागेन, एकदम शीतल छ, ठिक छ नि होइन? घाममा त पोल्ने भएर नभए हिँड्नै सकिँदैन।
पानी परेन आज राति, ए राति आकाश पनि खुल्ला रहेछ आज।
आज चाहिँ नि एकदम
अब टक्क जाँदाखेरि फ्रेसमा हुन्छ होइन,
5 बजीदेखि।
राम्रो टाइम छ।
ल यो टुक्राहरू के को लागि राखेको रहेछ? यो खेल्नुको लागि गेम गर्नु राखेको होला होइन?
ए त्यसो चाहिँ के काम हुँदा यसमा ठोकाउने?
होइन, त्योभन्दा अगाडि पर हान्नु मिलेन, पछाडि त्यो
मिलेन है। अब यो गल्फको कुरा चाहिँ नि हामी नखेल्ने भएर थाहा भएन कि।
अब यो सिधा जति भएर यता फुवाएर हान्नु पर्ने
क्रिकेटसम्म थाहा छ हामीलाई होइन?
क्रिकेट
लाइन राखेर धर्को तार जस्तो हो।
फेरि क्रिकेट पनि त्यो आइपिएल झन्जेल आउँछ, त्यसपछि
त्यसपछि चाहिँ नि छैन।
दसैँमा तास खेल्न आउँछ अनि आउँदैन। त्यो हिँड्नु नि गर्नु चाहिँ भएन।
रमाइलो भयो
एकदम
काम छैन नि
म त यहाँ ज्याकेट ल्याएर आएको, गर्मी रहेछ कि, गर्मी नै भयो, पसिना पसिना भयो त। अहिले स्विमिङ खेल्नुपर्छ, ठिकै हुन्छ।
भोलि खेल्ने स्विमिङ आज नै।
बेलुका खेल्दा नि हुन्छ
कति बजीसम्म रहेछ? 8 बजीसम्म होइन होला स्विमिङ त।
10 बजीसम्म। स्विमिङ 10 बजीसम्म होइन?
होला।
हो के अरे अघि 10 बजीसम्म भन्नु।
तपाईँले पनि रेड ल्याएर आउनु भएको छ, यो चितुवा डराउने हो कि के हो रेड ल्याएपछि?
होइन, हाम्रो कम्प्युटर हो,
ए हो, त्यही त। अब चितुवाहरू भाग्ने भए त यही ड्रेस बेस्ट भयो
बाटो हो नि त, अर्को बाटो हो यो।
होइन?
ए
ऊ उहाँले नि रेडै लाउनु भएको रहेछ कि हाम्रो।
नयाँ बस्ती कि पुरानो?
पुरानो रहेछ हो।
यो त एकछिन त यो लन्डनमा त्यो हामी त्यो गार्डनमा घुम्न गए जस्तो भयो त, बाटो यस्तै यस्तै हुन्छ, यस्तै यस्तै जङ्गल, एकदम घना जङ्गल। हो लगभग चाहिँ नि अब धेरै बाँकी छैन नि होइन?
अब फर्की त अब आइसक्यो नि।
आइ नै सक्यो है।
अब डियर देखिन्न होला है।
अब यहाँबाट निस्किने ठाउँमा देखिन्छ कि
यहाँ निस्किने ठाउँमा देख्यो भने मात्रै
छेउमै आउँदो रहेछ नि त्यहाँ त।
त्यो नोर्लिङको त छेउमै आउँदो रहेछ त्यहाँ।
ए।
त्यस्तो पनि भयो, ठ्याक्क माथि हाइटमा कौसीमा बसेर हेर्ने भयो।
त्यहाँ अलिक सुनसान हुन्छ, त्यो सबै बाहिर त्यतै नै हुन्छ।
ग्राउन्ड चाहिँ आउनु लाग्यो, ट्वाक्क हान्यो कि खोइ कहाँ आइपुग्यो बल।
गनाउनु हो
अर्को हान्नु आउनु
ल अर्को हान्न लाग्नु भयो है, अर्को हान्न लाग्छ यहाँ।
होइन क्या कि
ए यो चाहिँ नि अहिले प्र्याक्टिस भइरहेको रहेछ। ल हान्यो। अब हामी चाहिँ नि यतातिर जाँदैछौँ। खोइ डियरहरू त अब यो खेल्ने ठाउँमा नजिक त के आउला र होइन? भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। त्यो छेउछेउमा निस्किन्छ कि, निस्कियो भने यस्तो जङ्गल छेउछेउमा किराहरू चाहिँ मजाले कराइरहेछ। कराउनु चाहिँ यो खास झुसुले किरा होइन,
होइन, झ्याउकिरी।
झ्याउकिरी,
अर्को त्यो डल्लो डल्लो खाले,
हजुर, त्यो उड्छ।
डल्लो डल्लो हाम्रो त्यो गार्डनमा नि आएको थियो नि एकचोटि।
त्यो कोही कोही बेला पल्टेर बस्ने खालको त्यो
अँ नयाँ
हाइकिङ टोली यता हेर्दैछन्। कस्तो भयो के तिम्रो त नाकबाट पसिना चुहिएछ नि त, खै त गजबले पसिना चुहिएछ त।
पसिना आयो,
के हो ज्याकेट खोल्यो त तिमीले?
गर्मी भयो, पसिनै पसिना।
हो ए तेरिका।
त आउनु पर्यो।
ए अघि चाहिँ नि हामी उता परतिरबाट निक्लेर त्यहाँबाट हिँडेको रहेछ होइन?
एक घन्टा जाइनै
ल यो त अहिले डाँडा चढेको हामीले। ओहो
अलिअलि माया गरेको जस्तो त गराउनु यार।
भाइ
हेर्दैन नि यहाँ, सपोर्ट चाहिने भयो।
खस्ला
यहाँ चाहिँ नि जुगा आउँछ जस्तो है पल्ट्यो भने।
आउँदैन
त्यहाँ रेस्टुरेन्टमा बसेर अब एकचोटि खोज्नु जुगा, खुट्टामा छ कि छैन। ल गाइस, एक चक्कर एक घन्टा लगायौँ, हम फर्किसक्यौँ होइन।
हामी अब यताबाट गएको।
ओहो, मङ्किजहरू टन्न रहेछ।
Tomorrow.
डियरहरू अलिकति टाढाबाट तानेर खिचेका छौँ। डियरहरू चाहिँ नि, मृगहरू चाहिँ नि यहाँ निस्किन थालेछ अलि। यो अहिले बिहानको भएर चाहिँ नि कमै निस्किँदो रहेछ। हिजो साँझ चाहिँ नि यताको हाइकिङ गरेर फर्क्यौँ। अहिले चाहिँ नि हिजो यहाँबाट साँझ 4 बजीतिर यहाँबाट हामी हाइकिङ गएका थियौँ जङ्गलभित्र, पुरा 1 घन्टाको सफारी भनौँ वाक। अहिले चाहिँ नि अब बिहान डियरहरू हेर्ने भनेर यो मृगहरू भनौँ अहिले देख्नु त देखिरहेछ यहाँ है, अलि टाढा मसिनो होला। यहाँ अहिले बिहान गल्फ खेल्नेहरू आइसक्नु भएको कारणले गर्दाखेरि हामीलाई अब भित्र इन्ट्री चाहिँ नि दिँदैन, मनाइन्छ। अब भित्र जङ्गलमा घुम्दाखेरि पनि यो गाइड लिएर मात्र जानु पाउने रहेछ कि, अन्यथा जान नपाउँदो रहेछ। ल, डियरहरू चाहिँ नि, मृगहरू चाहिँ नि यहाँ निस्किन थालेछ अलि। यो अहिले बिहानको भएर चाहिँ नि कमै निस्किँदो रहेछ। यहाँ त्यो अब गल्फ खेल्नेहरू पनि आउनु भएकोले होला, तर पनि आइरहेछ यहाँ। अहिले यो बिहान हो, बिहान गल्फ खेल्नतिर मान्छेहरू चाहिँ नि लाग्दैछन्। मेन चाहिँ नि यही डियरहरू चाहिँ नि हेर्न चाहिँ नि हामी पर्ख्यौँ है एकछिन। यहीँ सकाइदिउँ होला। लाइक सब्सक्राइब गर्नुभएको छैन भने जरुर गरिदिनु होला। बाई।
बहिनीहरू सबै भाइहरू।
सबै हुन ला।
छुट्टिने बेला नि आउन लाग्यो अब। Bye.
By.